OSR Digital, entertaining the nation.
Colgate Max Fresh presents.
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चावाला color. यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
हेर्नु दिदी, अरूले के गर्छन् कसो गर्छन् मलाई थाहा छैन, भन्नुहोस् म आफ्नै आँखाले देखे जस्तो गरेर बोल्छु बैठकमा। ल म खम्बाहरू उम्रिँदै हो कि चाउर दाल दिन नमानेर हुन्छ?
तपाईँलाई थाहा छ नि होइन, मलाई काका के के कस्तो व्यवहार गरेको छ भनेर सबै देख्नु भएको छ नि होइन? तपाईँले यहाँ आएर भनिदिनुहोस् त के के गरेको थियो जिमल साहबले मलाई भनेर।
ए जुठे, मैले यो गौरीमाथि नाना थरी व्यवहार गरेँ रे, तैँले कहाँ देखाएको थिइस्, के देखाएको थिइस् भन्, देखा बे।
किन डराउनुहुन्छ जुठे बाबु, आएर भनिदिनु त।
खै मलाई त यो विषयमा त केही पनि थाहा छैन है।
सुनिस् के भन्यो? सुन्यौ तिमीहरूले गाउने हो?
शकुन्तला दिदी,
भन।
मेरो अधिकारको लागि हजुरले त्यत्रो गाउँले समाज भेला बनाएर पञ्चायत राख्नुभयो, तर त्यो जुठेले धोका दियो दिदी, त्यो जुठेले धोका दियो हामीलाई।
त्यही त गौरी, तपाईँ बोल्नुहोस्, म तपाईँको पछाडि खम्बा भएर उभिन्छु भनेर भन्थ्यो। जब बोल्नुपर्ने दिन आयो नि, मलाई त केही थाहै छैन भनेर भन्यो त्यत्रो मान्छेको अगाडि। कतिसम्मको धोकेबाज रहेछ त्यो जुठे।
हो, यही भएर मैले त्यतिखेर जिमलको विरुद्ध नबोल नबोल भन्दाखेरि मान्नु भएन। कति न उहाँ जिम्मलको सेखी झार्ने भनेर चाहिँ पञ्चभेला डाकेर लागि पर्नुभयो। अन्तिममा जिम्मलले हामी सबैलाई हाम्रै औकातमा ल्याइदिए होइन त?
चाउरे भाइ, तपाईँ कस्तो औकातको कुरा गर्दै हुनुहुन्छ? त्यो जिम्बल र हामीमा के फरक छ? फरक छ त हाम्रो सोचमा। त्यो जिम्बलले आफूलाई सबैभन्दा ठुलो हौँ भन्ने ठान्छ, तपाईँ हामीले हामी सबैभन्दा सानो हौँ भनेर ठान्छौँ। फरक यति हो। तपाईँ जे भन्नुहोस् चाउरे भाइ, हामी यो लडाइँलाई निष्कर्षमा पुर्याएरै छोड्छौँ।
खै के निष्कर्षमा पुर्याउँछौ, म त के पनि बुझ्दिनँ, के के हुने हो के के।
तिमी जस्तो गोबर पानी मरुवाले के बुझ्थ्यौ त अनि? कहिले बुझ्ने भएको बाबु?
के रे के रे के भनिस् रे? देखिस् गोबर कस्तो हुँदो रहेछ।
चाउरे भाइ, यसरी महिलामाथि हात उठाउन तपाईँलाई लाज लाग्दैन?
के को लाज लाग्ने? तपाईँ नबोल्नुहोस्, यो सबै तपाईँले गर्दाखेरि यस्तो भइरह हो। यो उचाल्ने पनि तपाईँले गर्दा हो, बुझ्नुभयो शकुन्तला? तपाईँ आफ्नो अधिकार लिन आउनु भएको, अधिकार लिनुहोस्, आफ्नो बाटो लाग्नुहोस्, भइ त हाल्यो नि। गाउँलेहरूलाई त्यत्तिकै उचाल्या छ उराल्या छ, भोलि तपाईँ त आफ्नो अधिकार लिएपछि आफ्नो बाटो लाग्नुहुन्छ, अनि हामी चाहिँ के गर्ने? हामी यही ठाउँमा बस्नु पर्दैन, बाँच्नु पर्दैन? बाँचिदिन्छन् हामीलाई जिम्मलले यो गाउँमा। जिम्मललाई जतिसुकै गाली गरे पनि जिम्मल भनेको हाम्रो यो गाउँको राजा हो, हाम्रो अन्नदाता हुन्, हामीलाई मिलाएर राखेका छन्। त्यही भएर शकुन्तला दिदी, मेरो बिन्ती छ, हामीलाई यो नाना भाती यो अधिकार र सधिकारको कुरा गरेर गौरीलाई उचालेर पछार्ने काम नगरिदिनुहोस्, हामीलाई यही ठाउँमा बाँच्न दिनुहोस्।
सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि के जाति खान पाइन्छ भनेर सोध्थ्यो रे, त्यस्तै हो।
देखिस् छैन, उसको कुरामा अलिकति विमति गर्दाखेरि लिएर गएर सुँगुरसँग दाजिन्। हिजो वैशाखको बेला चाहिँ जिम्मल साहबको पछि पछि लाएर हिँडे, जे पनि राम्रै भयो, अहिले चाहिँ यसो र उसो भन्दै हामीलाई उराल्ने। हिँड जा, अब धेरै बोल्ने होइन, फतर फतर धेरै उचालिने होइन, खालि उरालिया छ उचालिया छ, जसले जे भन्यो त्यही पछि पछि लाछ। गाउँठाउँमा कसरी बस्नुपर्छ कसरी बच्नुपर्छ थाहा छैन।
कस्ता कस्ता कहाँ गए, मुसाको छौरो दरबार भनेको यही हो। ऊ बेलादेखिको जिम्मेवार जसले राजा जस्तो भएर सात गाउँ हल्लाएको व्यक्तिलाई नाना थरी उपाय लगाएर कराएर बैठक बोलाएर मेरो बेइज्जत गर्न खोज्ने त्यसले। हुँदा हुँदा हेर त, त्यो गौरीलाई उचालेर भए नभएको आरोप लगाएर मलाई बदनाम गर्न खोज्ने।
त्यही त भने नि जिम्मल साहब। ल हेरिबक्स्यो त, अब हजुरले कुदृष्टि लगाएर गौरीलाई नराम्रो व्यवहार गरिबक्स्यो, त्यो जुठेले देखायो अरे। जुठेले देखायो भए त्यत्रो कचहरी बसेको बेला भन्न सक्दैन थियो, चाहिँदो कुरा हुन्छ नि। त्यसमाथि भित्रभित्रै कम्ता रिस छ हजुरसँग, त्यसलाई त्यत्रो रिस भए मान्छेले भन्न सक्दैन थियो।
अनि अब त सबै कुरा बुझिस् होला नि। बाहिरको मान्छेको कुरा सुनेको छ, आफ्नो मान्छेलाई चाहिँ जथाभावी शङ्का गरेको छ। कुरा बुझ्नु सुन्नु छैन, कुरा सुन्या। त्यो शकुन्तलाको बाउलाई हाम्रो बुवाले केही रकम दिनुपर्ने रहेछ, त्यो नपाइएला कि भनेर यत्रो प्रपञ्च गरे कि सम्पत्ति हट्याउनलाई। अब कुरा राम्रोसँग बुझिस् नि, होइन? त्यसै शङ्का गरेको छ, आफ्नो मान्छेलाई शङ्का गरेको छ, रात दिनको घरमा अशान्ति, चाहिने कुरा गर्नुपर्छ नि। मलाई के लाग्छ भने त्यो केही विघ्न उठाएर पक्कै पनि यो घरमा फेरि आउँछ, होइन सिरदेव?
हो।
अब जिम्मेवारले यदि त्यो घरमा आई भने त्योसँग फिटकै बोल्ने होइन, चुप्प लाएर बस्ने। जे मिलाउनु पर्छ, जे कुरा गर्नुपर्छ म गर्छु। कुरा बुझिस् होइन? अब सुन जिम्मेवारले, त्यस्ता बाइफालेको कुरा सुनेर घरमा अशान्ति मचाउने होइन। उहाँ दसैँले छोपिसक्यो, तर म किलमेल गर्न जानुपर्छ। श्रीधर पनि जान्छ होला।
जानु परिहाल्यो नि हजुर, केटाकेटीलाई लुगा किनिदिनु पर्ने छ हजुर।
त्यही त नि।
Colgate Max Fresh presents Juthe, powered by Good Knight.
यहाँ घर त ए म त गौरीकै पक्षमा लाएर बोल्ने हो भन्थिस् त, पञ्चायतमा त थाहा छैन भन्थिस् कि जिम्माले धम्कायो तँलाई?
जिम्मलले धम्कायो रे? बिचरा जिम्मलले मलाई के धम्काउनु
बिचरा जिम्मल रे,
हो त। अब अस्तिसम्म हामी आफूलाई चाहिँ बिचरा जस्तो लाग्थ्यो, अब त जिम्मल साहब पो बिचरा लागिरह मलाई।
किन नि त्यस्तो फेरि?
किन हुने नि, अब आजसम्मको जिम्मल साहबको दम्ब घमण्ड सबै चकनाचुर भयो जस्तो लागिरहेको कि मलाई।
होइन के भन्छ यो, अलिक कुरो बुझ्ने गरी भन्न।
खास कुरा के हो भने नि आमा,
तेरो यो खप्पर त फुटेकै रहेछ यार जुठे। अब जिम्वाल साहब छोरीले मन पराई जेसुकै होस् म जुठेलाई छोरी दिन्छु भनेर लागिराख्नु भएको छ। अब तँ चाहिँ त्यो गौरीको फेरि त्यो शकुन्तलेको पछि पछि लाएर जिम्वाल साहबको विरोध गरेर हिँडिरहेको छ। के भयो तँलाई?
साँच्ची हो र?
ले कस्तो नपत्याएको तैँले? मैले किन झुटो बोल्नु र तँसँग?
है, हुन त मैले खासै जिम्मल साहबको विपक्षमा त के नै बोलेको थिइनँ।
अब तँ अहिले बोलेको छैन भन्दैछस्, त्यो शकुन्तले र गौरीसँग कुरा गरे हामीले सुने हो।
भन्नुहोस्, म आफ्नै आँखाले देखे जस्तो गरेर बोल्छु बैठकमा। ल म खम्बाहरू उम्रिँदै हो कि? खासमा मैले तिनीहरूलाई त्यत्तिकै भनिदिए मात्रै हो काका। फेरि म हाम्रो जिम्मल साहबको विरुद्धमा बोलेर तिनीहरूको पक्षमा बोल्छु होला त? बोल्दिनँ नि।
अब बोल्नु पनि त भएन नि। सुन, त्यसले पञ्चायती बोलाउने, बैठक गर्ने, के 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 गर्दै हिँडिरहेको छ शकुन्तलीले। त्यस्तो गरे बेला तँ गएर मलाई केही पनि थाहा छैन भन्। त्यति भएपछि जिम्वाल साहबको मन जितेर अनि जिम्वाल साहबको छोरी भित्राउनु परेन मलाई। कस्तो कुरो नबुझ्या तैँले?
साँच्ची होला र?
अब मैले भने तँलाई विश्वास लाग्दैन भने जिम्वाल साहबको मुखबाटै सुन, कुरेर बस्नु भएको छ, ल हिँड, उहीँ भन्नुहुन्छ उहाँले, ल हिँड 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 हिँडिहाल। जिम्वाल साहब।
दर्शन दर्शन, अघि सबै कुरा श्रीधरले भन्यो होला नि, कुरा चाहिँ त्यही हो, बुझिस् होइन? ल अब त्यो शकुन्तलाले राखेको बैठकमा गौरीको विषयलाई लिएर तँलाई कसैले सोध्यो भने के भन्छस् रे त?
मलाई केही पनि थाहा छैन भन्ने।
ओ जतिसुकैचोटि केरा होस् तैँले भन्ने के रे फेरि भन् त?
के थाहा छैन।
अनि अर्को कुरा, तँलाई अघि नै श्रीधरले भनेको कुरामा चाहिँ छोरीको खुसीको लागि म बाध्य भएँ। ल अहिले जा त।
अब त्यसरी जिम्मल साहबले नै ढाप मारेर आफ्नै मुखले छोरी दिने भनेपछि म अब पञ्चायतमा चाहिँ त्यो गौरीको पक्षमा लाएर बोल्छु होला त? आफ्नो हुनेवाला ससुरा बाको पक्ष छोडेर।
ओहो, त्यो जिम्माले छोरी दिन्छन् भनेर पो कुरा फेरेर छ त्यसले त। तैँले छोरी दिन्छन् भन्ठाने होलास्, मलाई त एक रत्तिभर पनि विश्वास छैन है जुठे।
ए कस्तो अविश्वास गरे होला कि आमाले। अब सबै कुरा छोडिदेऊ कि अहिलेसम्मको। अब यही दसैँमा जिम्मल साहबको घरमा बेहुला भएर जाने।
चुप लाग, चुप लाग, परिस्थिति त्यस्तै पऱ्यो क्या। चुप लाग भन्छु, चुप लाग बस।
ओम माधवाय नमः स्वाहा। ओम श्रीकृष्णाय नमः स्वाहा। ओम गोविन्दाय नमः स्वाहा। अब दुलाले दुलैलाई ठाउँ सार्ने है। ल दुलैले बस्नु भनेर हात तानेर बसाउनु दुलाले।
ओइ निकै मक्ख परेको छस् त, दिउँसो सपना देख्छ कि क्या हो?
अब जिम्मल साहबले नै छोरी दिने भनेपछि मक्क नपरेर के गर्ने त?
तिमीले के गर्ने भन्ने कुरा मलाई थाहा छ जुठे भाइ। अब जिम्मलहरूको अन्याय अत्याचार जिन्दगीभरि सहेर बस्ने। पहिला चाहिँ पञ्चायतमा गएर म बोल्छु, गौरी म तिम्रो खम्बा बन्छु भन्यो, बोल्ने बेलामा चाहिँ धोका दियो होइन? मलाई थाहा छ त्यो जिम्मलले तिमीलाई कुनै न कुनै प्रलोभनमा पारेर हातमा लिएको छ, तर यसको नतिजा राम्रो हुँदैन है भाइ, मैले भन्दैछु।
देख्यो होइन, उनीहरूको विपक्षमा बोल्यो भनेर रिसाउँछन्। अब आफ्नो जिन्दगीको सवालको कुरा छ, म जिम्मल साहबको अब विपक्षमा बोल्छु होला त? जुनियरलाई बिहे गर्नु छ अब त्यस्तो कुरा गर्छ।
हे भगवान, मैले तँलाई कतिचोटि भनिसकेँ यो कुरा ननिकाल भनेर, जतिखेर त्यही कुरा म त निकाल्छ, खालि जुने जुने जुने
दिने भने अन्त
म दिन्छ नि तँलाई यत्रो। भोलिको घटस्थापना छ, गएर त्यो चोखो माटो ल्याइदे, जमाएर राख्नु परेन। खालि त्यही जुने जुने जुने
जुनियर लिएर ससुराली त जानुपर्छ, टिका लाग्नु सबै तयारी गर्नु।
भन्छ।
ल हेर्नुहोस् त, यो कति चाहिन्छ हेर्नुहोस् त, तपाईँलाई कति लाग्छ?
रङ त ठ्याक्कै मिल्छ नि स्कुललाई।
होइन, स्कुलकै ड्रेस हो।
अब भइहाल्छ नि, अब दाजु बहिनीलाई गरेर 3 गज जति भए पुग्छ होला नि बसको त।
3 गज हाफ बाउले सिलाउने कि लाम बाउले?
होइन बाउलाई चाहिन्छ
म त बाउले साउले हाफ साफ लाम बाउले के के हो म लाम्दिनँ है बा।
किन नि?
दसैँमा चाहिँ लुगा सिलाउँदा नि स्कुलको ड्रेस अरे, अनि मामा घर जाँदा नि यही लुगा लाएर जाने अरे। दुनियाँले रङ्गी चङ्गी लुगा लाएर हिँडे होइन, टिका लाउँदै हिँड्छन्। म त यस्ता जाब स्कुलको लुगा लाउँदिनँ।
गोथेले भनेको पनि ठिकै त हो नि बा, जहिले स्कुलको लुगा लाएर जानुपर्ने जहाँ जाँदा पनि।
अनि त्यही पनि तँलाई त बरु ठिकै छ क्या, छोरी मान्छे हो, जहाँ जाँदा नि निलो लाउँदा सुहाउँछ। म त छोरो मान्छे, अब अलिकति चटक्क परेर हिँड्दाखेरि अलि भएन है बा, म लाउँदिनँ, मलाई रिस उठ्छ फेरि।
अँ हुन्छ नि, तँ चाहिँ सधैँ अरू अरू लाउने अनि म चाहिँ त्यही एउटा लुगा मात्रै लगाउनु सधैँ।
तँलाई ठिक छ, तँलाई त निलो ठिक छ।
अँ पसलमा आएर पनि झगडा गरेर बस न तिमीहरू। अहिले म यो पनि किन्दिनँ अनि खान्छौ।
बरु लाउँदिनँ, मलाई यही ठिक छ।
नलाए नजाऊ नि त, त्यही थोत्रो लुगा लगाएर जा मामा घर।
म त त्यो निलो भनेपछि त म त लाउँदिनँ।
होइन होइन साउजी, अब यी केटाकेटीले भनेर हुन्छ र? यो भएपछि स्कुललाई पनि हुन्छ, अन्त जान पनि हुन्छ। घरिघरि सेलाउनु चाहिन्छ र यही राखिदिनुहोस्, यही राखिदिनुहोस्।
यही राखिदिउँ त।
हजुरलाई के के हालिदिउँ?
चिनी चियापत्ती राखिदिनुहोस्, अनि ल्वाङ सुकमेल दालचिनी अलैँची सबै मिसाएर आधा केजी राखिदिनुहोस्। अनि लुगा धुने साबुन, नुहाउने साबुन बास्ना आउने पनि राखिदिनुहोस् ल, 3टा जति। अलिक राम्रो खाले चिउरा पनि राखिदिनुहोस् है।
अनि के गर्ने यो पालि टिङ चाहिँ कुन ठाउँमा हाल्ने हो?
के कुन ठाउँमा हाल्ने भनेर सोध्छ यो? पोहोरकै चौतारामा गएर हाल्ने हो नि, पोहोर जहाँ हालेको थियो।
तर एउटा कुरा के, यसपालि जिम्मल साहबले पिङ हाल्न दिने हो कि नदिने हो?
किन नि फेरि
किन हुनु नि, त्यो शकुन्तला दिदी छैन, त्यसले गर्दाखेरि जिम्मल साहब अलिक तनावमा हुनुहुन्छ कि।
तनावमा? यो गाउँको राजा जिम्मल साहब, जिम्मल साहबको अगाडि कसैको केही लाग्दैन। अस्ति पञ्चायतमा गौरी दिदी बोल्दाखेरि अन्तिममा जुठेले मलाई के थाहा भनेर भने होइन, अनि गौरी पङ्गु भयो कि भएन? यो सब जिम्मल साहबको काम हो।
त्यो पनि हो।
त्यही भएर केटा जिम्मल साहबले ट्याक्टिस लाएर भित्रैभित्र कुन दिन यो शकुन्तलालाई नै पङ्गु बनाउनुहुन्छ, त्यसपछि फर्केर जान्छ आफ्नै गाउँ।
हो, तेरो कुरा पनि एकदम ठिक हो। जिम्मल साहबको दिमागलाई त मान्नै पर्छ।
अनि मान्नु परेन त।
अनि
त्यही भएर ढुक्क भएर दसैँ मनाउने हो, मजाले पिङ खेल्ने हो, झन्डी बुर्जा खेलाउने हो, बाब्य उठाउने हो, पिङ हाल्ने हो, रमाइलो गर्नुपर्छ।
पऱ्यो नि।
बरु ल हिँड, बाब्य उठाउनु जाउँ।
ल जाउँ, हिँड हिँड हिँड, गरिहाल्नुपर्छ क्या यस्तो काम चाहिँ।
ल गोथे, तँ के गाला हात लगाएर बस्यो नि खुरखुर नखाएर कुरो खा,
खान्न यस्ता जाब। वर्ष दिनको दसैँमा पनि एउटा लुगा किन्देऊ न बा भन्दा त्यही स्कुल जाने निलो लुगा किनिदिने। म त केही पनि खान्न, म त भोकै मरिदिने हो। म
ओए दसैँको मुखमा हेर त त्यहाँ कस्तो अलक्षिणी कुरा गरे। त्यति राम्रो लुगा किनिदिएछ त स्कुल जाँदाखेरि पनि त नयाँ भयो नि तँलाई।
खुरखुर खाए, यत्रो बाटो जानु छ, फेरि भोकै पर्लास्।
ए जिमल नि, किन्न पर्ने सामान केही छुट्यायो अहिले भनिहाल है, फेरि गएपछि त गएकै हो नि।
हजुर सबै कुरा किनिसक्यौँ हजुर। अनि हाम्रो नानीलाई यो बम हो कि के हो, यो यस्तो पाउरोटी लगिदिनु पाए हुन्थ्यो। अनि चुरा सुरा किनेर लगिदिनु पाए हुन्थ्यो हजुर।
अब वन चाहिँ मलाई थाहा छैन, यसो किने हुन्छ। अब चुरा सुरा त उता दाइले विदेशैबाट कस्ता राम्रो राम्रो ल्याएर दिन्छ, किन यहाँबाट किन्न पर्यो है? ल अब जानुपर्छ,
जानुपर्छ।
अर्काका उहाँ चुरा र सुरा किनिदिने भने आमाले मलाई यहाँ एउटा लुगा पनि नकिन, म त खान्न, आफै घिच्छ खान्न म त्यस्तो।
अए गोथे, यो खाएर जा भनेको। ल ल ल,
दसैँमा एउटा चौटो मासु खाइदिएछु भने नि ल म कुकुरको छोरो केही पनि खाइदिन्न। यस्ता जाब।
खाँदै नखाइकन।
हिँड्यो भने
सारा गयो यो।
कस्तो छ भने तिम्रो छोरो
के गर्नु, नखाइकन गयो, चिया चाहिँ खाइदिनु पर्यो। यो खान्छ कि
होइन, पैसा परे पुरा खाइदेऊ न, तिमीले खाइदेऊ।
हो नि, यो बाटोमा खान्छ कि लैजान्छ।
अनि सुन, त्यहाँ कति पैसा भयो तिर, अब जाने बेला भयो, त्यो हिँडिहाल्यो।
हस् हजुर हस्।
Colgate Max Fresh presents Juthe, powered by Good Knight.
तिम्रो छोरालाई जसरी पनि फकाऊ है। नमस्कार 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 नमस्कार।
कस्तो रिसाएर हिँड भनेको थियो, के गर्नु।
कस्तो रिसाएर हिँड, औँसी पूर्णिमा लागिरहन्छ यसको छोरालाई।
अब फेरि यो घटस्थापना राखेपछि ढेकी जाँतो यस्तो आरन सारन नचला भन्छन्, रीति मान्नै पर्यो फेरि।
वाह जुठे बाबु वाह, अस्ति पञ्चायतीमा कस्तो राम्रो बोलिदिनु भयो है मेरो पक्षमा। छे छे छे, तपाईँलाई त भाइ भन्न पनि मलाई त घिन लाएर आयो जुठे बाबु। त्यत्रो है दिदी म बोल्छु, म तपाईँको खम्बा हो, यही हो तपाईँको पारा। हिजो तपाईँलाई पर्दा हामीले गरेको गुण सहयोग चाहिँ भुल्नुभयो होइन त? केमा भुल्नुभयो? जिमलेको केमा बिक्नुभयो तपाईँ भन्नु त? वाह वाह वाह, एकदमै राम्रो। भोलि तपाईँलाई पर्दा पनि मैले जानेछु नि, भोलि तपाईँलाई पनि पर्छ होला नि, त्यति बेला मैले जानेछु। धेरै राम्रो गर्नुभयो।
त्यसरी रिसाएर गइन्। अब आफ्नो जिन्दगीको सवालको कुरा छ। अब यो गोड दिदीको पक्ष लाएर कहाँ बोल्छु त म? अब त एक शब्द बोल्दिनँ। जिमल साहबको विपक्ष यहाँ त जोसुकै जेसुकै भन्नुहोस्। जिमललाई ल्याउनु हो भित्र आउनु।
ए गौरी नानी, आरामतिर गएर आउनु भएको? हैँसोतिर आउनुभयो कि क्या हो जुठेलाई हो?
होइन काइले आमा, अस्ति पञ्चायत बस्दाखेरि जुठे बाबुले मलाई ठुलो सहयोग गर्नु भएको थियो नि त, त्यसैको विशेष धन्यवाद दिएर आएको। काहीँ नभएको धोकेबाज।
अब जिम्माले छोरी नै दिन्छु भनेर लोभ्याएको रहेछ जुठेलाई। अब कहाँबाट यी गौरी नानीको पक्षमा बोल्छ?
ए काइली आमा, जुठे कहाँ छ?
आँगनमै छ बाबु।
ए म त्यतै गएर भेट्छु नि त।
हुन्छ।
यहाँ आएर बसेको छ हजुर। ए गोथे, भोक लाग्यो होला लाखा।
त जा खान नपाएको हो र म मरे नि खान्न ल।
ले
यसलाई औँसी पुर्ने लायो। अब तिमीले पिपरमेन्ट दिएर फकाऊ है घर लगेर।
के भन्नु हजुर,
जाउँ।
रङ्गी चङ्गी लुगा खोजिरहेको थियो हजुर,
किन्दै भए भइहाल्थ्यो नि त एउटा वर्ष दिनको उपलक्ष्य।
त्यही त, तिमी पनि त्यस्तै।
पैसा अलि पुगेन जे मैले साहब, नत्र किनिदिन्थेँ।
अनि हामीलाई भने भए भइहाल्थ्यो त।
राम्रोसँग बनाउनु पर्छ है, यो धार लाग्दैन हो।
खै सही लाखा त के राम्रै ठुलै खसी काट्न लाग्यो क्या
के को ठुलो खसी काट्नु नि, अब हामी गाउँमा कहाँ खसी काट्ने र? काटे पनि उही जिम्बल साहबले काट्ने हो, तैपनि
है। म नि यसो पुच्छर सुच्छर लिन जान्छु, दिन्छन् होला नि।
परिहाल्यो नि। अब यो खुकुरी चाहिँ राम्रोसँग बनाइदे है।
गोज्याङ्रा तँ यहाँ पो छस्? बहिनीले उहाँ भात पस्केर कराकरै छ आइज भनेर कहाँ गयो भने त यहाँ पो आएर बसिरहेको छ, भात खानु पर्दैन?
म त खान्न त्यस्तो जा लुगा सिलाइदिन्छु भनेर त्यस्तो कपडा ल्याउने, स्कुलको ड्रेस लाएर म दसैँ तिहारमा हिँड्छु। म त्यस्तो लुगाले सिलाइदिने भए त म त खान्न, मरेर जाम खान्न बरु।
खुरुक्क गएर भात खा,
मलाई त्यस्तो लुगा सिलाइदिने अनि भात खा भन्ने त्यस्ता लुगा लाउँछु म। मलाई त उहाँ कस्तो कस्तो झिलिमिली कस्तो राम्रा राम्रा लुगा पाइन्छ बजारमा, मलाई त्यस्तो नि।
नखाए नखा न, मेरो पेट भोको बस्दैन, तै भोको बस्ने हो, खाए खा नखाए नखा।
ल भर आफ्नै पेट भर, आफ्नै पेट भर, आफ्नै जिन्दगी रमाइलो गरेर जियन के।
जय तुम देवी चामुण्डे, जय भूतार्तिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते। त्वं शरणं माता, त्वं शरणं माता। हामीसँग प्रसन्न भइबक्सोस्। जौ चढाउनु पर्यो, कति बेर लागिरहेको, छिटो लिएन
आएँ हजुर आएँ।
जौ नि धेरै
यहाँले छ है पछाडि लिस्यो।
हो, कति कम लिएर आएर आयो भने त भरेर भर्नुपर्छ। जमरा माताको प्रसाद राख्नुपर्छ, यहाँ राखिदिनुपर्छ, छोइन्छ फेरि। ल जय त्वं देवी चामुण्डे, जय भूतार्तिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभूत्राय नमो देवी दुर्गे देवी नमस्तुते। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ल पूजा सिद्धियो, पछाडि बसेर प्रार्थना गर मातालाई।
हस्।
या देवी सर्वभूतेषु दयारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जय होस् माता, तिमी चाहिँ कल्याण होस् प्रभु, जय होस्। दर्शन गर।
आज घट स्थापना गरेर नवदुर्गा भवानीको पूजा आज सुरु भयो।
अब असत्यमाथि सत्यको विजय पनि हुनेवाला छ, होइन त जिम्मल साहब?
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला colour. होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour. यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.